नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मन्त्रालयको कार्यविभाजनको विषयलाई लिएर माओवादी केन्द्र लुम्बिनीमा विवाद, मन्त्रीबाट मन्त्री परिषद बैठक समेत बहिष्कार। गण्डकी प्रदेश सभामा सत्तारूढ दलहरूबीच सहमति समितिको नेतृत्वका विषयमा विवाद, भागबण्डा नमिल्दा संसदीय समिति गठन हुन सकेन। जनकपुरधाम स्थित राम सीताको विवाह स्थल विवाह मण्डप संरक्षणको अभावमा जीर्ण, ठेकेदारको लापरवाहीका कारण पुनर्निर्माणको काम समेत अलपत्र। र रूपन्देहीको बुटवलमा चौथो राष्ट्रपति रनिङ सेल्ट प्रतियोगिता सुरु। बाँकेको खुजुरामा राष्ट्रिय स्तरको खुला जुनियर जुडो प्रतियोगिता यस वर्ष पनि सञ्चालन। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशमा मन्त्रालयको कार्यविभाजनको विषयलाई लिएर माओवादी केन्द्रमा विवाद भएको सम्बन्धी समाचारबाट। माओवादी केन्द्र लुम्बिनीमा मन्त्रालयको कार्यविभाजनको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। बिहिबार प्रदेशको केन्द्रीय सदस्यहरूको बैठकमा असन्तुष्ट पक्षले संसदीय दलका नेताले छलफल बिना एकल निर्णयका आधारमा आफू खुसी मन्त्रीको कार्यविभाजन गरेको भन्दै चर्को विरोध गर्दै तत्काल संसदीय दलको बैठक माग गरेका थिए। बाँकेबाट प्रत्यक्ष निर्वाचित कृष्ण केसीलाई सहमति समिति बिना आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्री बनाइएको भन्दै केसी र उनी पक्षका नेताहरू असन्तुष्ट भएका छन्। मन्त्री केसीले कार्यविभाजनप्रति असन्तुष्टि जनाउँदै प्रदेश सरकारका कार्यक्रम र मन्त्री परिषद बैठक बहिष्कार गर्दै आएकी छन्। संसदीय दलका नेता जोखबहादुर महराले विधि प्रक्रिया मिचेर मन्त्रीहरूको कार्यविभाजन गरेकाले बैठकमा यस विषयमा आवाज उठेको र तत्काल संसदीय दलको बैठक माग गरिएको मन्त्री केसी निकट सांसद धनबहादुर मास्कीले बताए। मंगिर 4 को निर्वाचनमा पार्टी विहित विपरीत भएका गतिविधिहरूको छानबिन हुनुपर्ने आवाज पनि उठेको मास्कीले बताए। माओवादी लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले बैठकमा सबैले आआफ्ना कुराहरू राखेको र ती विषयहरू छलफलबाट समाधान हुने बताएका छन्। मन्त्रालय बाँडफाँटमा असन्तुष्ट मन्त्री केसीले आफूले आफ्नो लागि रोजेको मन्त्रालय पाउनुपर्छ भनेर नभई पार्टी विधि पद्धति र संस्थागत निर्णयबाट चल्नुपर्छ भनेर असन्तुष्टि जनाएको बताए। मन्त्री परिषदमा रहने या नरहने भन्ने विषय अब पार्टीको संसदीय दलको बैठकपछि मात्रै आफूले भन्न सक्ने केसीको भनाइ छ। अब गण्डकी प्रदेश सभामा संसदीय समिति गठन हुन नसकेको सम्बन्धी प्रसंग। गण्डकीमा प्रदेश सभा गठन भएको 1.5 महिना बितिसक्दा पनि संसदीय समिति गठन हुन सकेको छैन। मिनी संसद बनेर चिनिने संसदीय समिति गठन नहुँदा यस्ता केही विधेयक प्रदेशसभाबाट मात्रै पारित गर्नुपर्ने अवस्था छ। यस विषयमा सत्ता र प्रमुख प्रतिपक्ष मौन छन् भने प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले समिति गठन गर्न सरकारलाई दबाब दिँदै आएको छ।
गण्डकी प्रदेशमा प्रदेशसभा गठन भएको 1.5 महिना बितिसक्दा पनि संसदीय समिति गठन हुन सकेको छैन। प्रदेशसभा नियमावलीले गण्डकीमा 4वटा मात्रै संसदीय समितिको परिकल्पना गरेको छ। प्रदेशमा विधान, अर्थ तथा विकास, प्रदेश मामिला र सार्वजनिक लेखा समिति गठन हुनुपर्ने हुन्छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूले कुन समितिको सभापति लिने भनेर टुङ्गोमा नपुग्दा समिति गठनमा ढिलाइ भएको हो। प्रमुख प्रतिपक्षी कांग्रेसका सांसदहरूले समिति गठनमा ढिलाइ भइरहेको विषयमा संसद बैठकमा बोलेको तर सुनवाई नभएको बताएका छन्।
हामीले प्रक्रियागत ढङ्गले हामीले थुप्रै समितिहरू बनाउनु पर्नेछ, चारवटा समितिहरू बनाउनु पर्नेछ। विधायन समितिले यसको छलफल गर्ने हो। हामी आज कहाँ हिँड्दैछौँ? हामी बिस्तारै बिस्तारै हिँड्दैछौँ, काम एकदम छिटो छिटो गर्दैछौँ। काम के को लागि छिटो छिटो गर्दैछौँ भने सरकारले आफ्नो स्वार्थप्रतिको लागि छिटो छिटो गर्दैछौँ। तर वास्तवमा विधायन समितिमा गएर छलफल गरेर मात्रै यो विधानको विषयमा यहाँ आएर छलफल भएर यो विधेयक पास हुनुपर्ने हो। आज त्यो बाटो हामीले बिराइसकेका छौँ। त्यसकारणले म सरकारसँग यो कति दिन कुर्ने, हामीले 6 महिना लाग्छ कि 1 वर्ष लाग्छ कि त्यो पनि यहाँ आएर भनिदिनुहोस्।
गण्डकी सरकारले 12 मन्त्रालय घटाएर 7 मन्त्रालयमा झारेको छ। फलस्वरूप त्यसको असर समिति गठनमा पनि परेको प्रदेश सचिवालयले जनाएको छ। मन्त्रालय घटेपछि समितिको नाम हेरफेर गर्नुपर्ने भएकोले केही ढिलाइ भएको आन्तरिक मामिला तथा कानून मन्त्री रोशन बहादुर गाहा थापाले बताए। दलहरूबीच सहमति जुटाएर समिति गठन गरिने उनको भनाइ छ।
अब गण्डकी प्रदेश सरकारको अहिले यति बेला प्रदेश सभाको अधिवेशनहरू सुचारू भइरहेको छ र यसमा कार्यव्यवस्था परामर्श समितिमा दलीय रूपमा चाहिँ नि समितिको चाहिँ नि सहभागी हुनु पर्यो। समितिमा चाहिँ नि गएर त्यो ऐनहरू विधेयकहरू छलफल गर्नु पर्यो, समिति छिटो बन्नु पर्यो भन्ने जनगुनासो व्यापक रूपमा आएको छ। तर हामीले कार्यव्यवस्था परामर्श समितिमा अब दलगत रूपमा हामीले नाम मागेका छौँ। अब केही समयभित्र त्यो नाम फुलफिल हुन्छ, त्यसपछि हामीले विषयगत समिति पनि हामी गर्नेछौँ।
चारवटा समितिमा सत्तारूढ दल एमाले र माओवादीले दुई दुईवटा दावी गरेका छन्। यता राप्रपाले पनि एउटा समितिको सभापति माग्दै आएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसले भने सार्वजनिक लेखा समिति स्वत पाउँछ। प्रदेश सभाले सभामुख अध्यक्ष रहने कार्य व्यवस्था परामर्श समिति समेत नबनाउँदा गण्डकी प्रदेशमा संसदीय समिति मार्फत हुने कामहरू ठप्प छन्। प्राइम एचडीका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको धनुषामा राम सीताको विवाह मण्डप पुनर्निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचार। विकास निर्माणका काममा सरकारी संयन्त्र र निर्माण कम्पनीले कतिसम्म लापरवाही र ढिलासुस्ती गर्छन् भन्ने उदाहरण मध्य प्रदेशको राजधानी जनकपुर धाममा देख्न सकिन्छ। त्रेता युगमा भएको राम सीताको विवाह ऐतिहासिक स्थलको रूपमा रहेको प्राचीन मणि मण्डल अर्थात् विवाह मण्डप संरक्षण र पुनर्निर्माण नहुँदा अलपत्र परेको छ।
राम सीताजीको बिहे भएको यही विवाह मण्डप छ र यताको मान्छेहरू स्थानीयहरू बताउँछन् यही ठाउँमा धर्मशाला बनिरहेको छ र यो धर्मशाला चाहिँ यति टाइम भइसक्यो, करोडौं करोडको बजेट अर्बौं खरबको आइरहेछ, तर अहिलेसम्म धर्मशालाको निर्माण चाहिँ भइसकेको छ तर काम चाहिँ सम्पन्न भएको छैन।
धनुषाको जनकपुर धाम स्थित राम सीताको विवाह स्थल मणिमण्डप निर्माणको काम समयमा सम्पन्न नहुँदा अलपत्र परेको छ। 3 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी 2075 साल मंगिरमा रबिना कन्स्ट्रक्सन प्रालीले ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 3 वर्ष अर्थात् 2078 मंगिर मसान्तसम्ममा निर्माण सक्नुपर्ने हो, तर निर्माणमा ढिलाइ गरेका कारण मणिमण्डप अलपत्र परेको छ।
शहरी विकासवलाके ओतेक ध्यान नहि दै छै। हम छौड़ा सबके भेजै छी, कहियो कहियो जाइ छी, ओहो सब कहै छै तऽ ओसब कहै छै होतै होतै होतै। तऽ ई सबसँ तऽ जे हइ से शहरी विकासवलाके ने हइ जे एकर संरक्षण हइ, जे देखभाल करै छै, जकर इंजीनियर ओवरसियर हइ, जे दौड़ बढ़ा करै छै। आ ठेकेदारके कथी, ओकरा 18 गो काम हइ।
ओहि बगलमे भऽ गेलनि वेदी, जे वेदी भेलनि जे हुनका सिन्दूर पड़ल छथि, जे फेरा लेने छथि, सिन्दूर पड़ल छथि, पढ़ि कऽ एहिमे छथिन बैसल सरकार। तऽ जाने ओ सब केना करै छै, कहै छै सरकार तरफसँ हो रहल है, है ने? एहिमे समाज तरफसँ नहि सुनै छी, सरकारे तरफसँ हो रहल है।
जनकपुर धाम उपमहानगरपालिका 13 रानी बजारमा अवस्थित मणिमण्डपमा राम र सीताको मिथिला परम्परा अनुसार विवाह भएको थियो। मिथिलामा विवाह हुँदा मडुवा बनाई वैवाहिक कार्यक्रम गर्ने चलन छ। यहाँको माटोको ढिस्को नै मडुवा हो भन्ने पौराणिक मान्यता रहेको छ। यसको दर्शनका लागि नेपाल तथा भारतको विभिन्न ठाउँबाट श्रद्धालु तथा भक्तजनहरू आउने गरेको मन्दिरका पुजारीको भनाइ छ।
श्रद्धालु भक्तजन तऽ बहुत अबै छै। टाइमके हिसाब विवाह पञ्चमी मेला भेलै, जेना उत्सव भेलै, विवाह उत्सव मनबै छै अपनेके, तऽ ओहिके लऽ के ज्यादा भक्तजन सब अबै। आ एना तऽ बराबर अभी अबिते जाइते रही। कोनो आर्थिक स्थिति कोइ कोनो कोइ किछु नहि दे रहल है।
संघीय सरकारले यस ऐतिहासिक ठाउँलाई वैवाहिक गन्तव्यका रूपमा विकास गर्न योजना अघि सारेको थियो। सोही योजना अनुसार सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन एकाइ धनुषाले 2075 साल मंगिरमा मिथिला क्षेत्रको पौराणिकता झल्किने गरी दुई तले राजा जनकको दरबार निर्माण थालेको हो। तर संघीय आयोजना कार्यान्वयन एकाइ धनुषाले भने कोरोना महामारीका साथै कहिले प्रदेश त कहिले संघीय तहमा आउने गरेका कारण काममा ढिलाइ भएको जनाएको छ।
पाँचवटा अझै संरचनाहरू छ, त्यसमा पगलाबा धर्मशाला, हनुमान मन्दिर, क्षेत्रीय समाज, चित्त ग्रुप, यो कामहरू प्रायः जसो सबै ठाउँको फिनिसिङहरू भइसकेको छ। अब पेन्टिङ गर्ने काम र सेनेटरी लाइटको कामहरू बाँकी छ। बुट्टा बनाउने कामहरू गाह्रो भएकोले त्यहाँ पनि हामी छिटै काम गरिरहेछौँ। हाम्रो काम सकिने भनेको असारसम्म हामी सकिन्छौँ, यो काम छिटै सकिन्छौँ। त्यही द्रुत गतिमा हामी काम गरिरहेछौँ अहिले।
25वटा कोठा, 2वटा डाइनिङ हल, धर्मशाला, स्वयम्वर मण्डप लगायतका संरचना निर्माणका लागि 18 करोड 15 लाख 22 हजार रुपैयाँमा रबिना कन्स्ट्रक्सन प्रालीले ठेक्का सम्झौता लिएको थियो। तर 3 वर्षमा पूरा गर्नुपर्ने काम 4 वर्ष बितिसक्दा समेत पूरा हुन सकेको छैन।
अब महाशिवरात्रिको पर्व सन्ध्यामा मध्य प्रदेशको महोत्तरीमा कलश यात्रा गरिएको सम्बन्धी समाचार। महाशिवरात्रिको पर्व सन्ध्यामा महोत्तरीको जलेश्वरमा कलश शोभा यात्रा गरिएको छ। परापूर्वकालदेखि जलेश्वरनाथ महादेव मन्दिरमा शिवरात्रिको मेला लाग्ने गरेको छ। महाशिवरात्रि मेलामा सयौं श्रद्धालु भक्तजनहरू दर्शनका लागि पुग्ने गर्दछन्। जलेश्वर स्थित जलगुफाभित्र शिवलिङ्ग विराजमान रहेको र यस शिवलिङ्गको दर्शनले मोक्ष प्राप्ति हुने जनविश्वास रहेको छ। शोभायात्रामा प्रमुख जिल्लाधिकारी दीपक कुमार पहाडी, जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनार, सुरक्षा निकायका जिल्ला प्रमुखहरू तथा नागरिक कर्मी, शिवरात्रि पूजा समिति, विद्यालयका बालबालिका, युवा लगायतको सहभागिता भएको थियो। शोभायात्रामा नेपाली सेनाको विशेष ब्यान्ड समेत समावेश गरिएको थियो। अब प्रदेश समाचारमा पुनः पालो भएको छ ब्रेकको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको बुटवलमा चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको सम्बन्धी प्रसंगतर्फ। बुटवलमा चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2079 सुरु भएको छ। प्रतियोगिताको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले देवीनगर स्थित फिफा टेक्निकल सेन्टरको मैदानमा उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा नगर प्रमुख पाण्डेले खेलाडी उत्पादनका लागि विद्यालय स्तरबाटै सुरुवात गर्नुपर्ने बताउँदै विद्यालय तहमा खेलाडी उत्पादनका लागि सहकार्य गर्न बुटवल उपमहानगरपालिका सधैँ तयार रहेको बताए। कार्यक्रममा जिल्ला खेलकुद विकास समितिका हरि छेत्रीले जिल्लाको खेलकुदलाई स्तरीय बनाउनका लागि प्रतिबद्ध रहेको बताए। प्रतियोगितामा सामुदायिक तर्फका 16 र संस्थागत तर्फका 22 गरी 38 विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको छ। प्रतियोगिता अन्तर्गत field high jump, long jump, triple jump, javelin throw, shot put, relay दौड, भलिबल, कफ, तेक्वान्दो लगायतका खेलमा 494 टिमका 1091 विद्यार्थी सहभागी रहेका छन्। प्रतियोगितामा सहभागी हुने खेलाडीको सुरक्षालाई ध्यानमा राखेर सबै प्रतियोगी खेलाडीको एक महिनाको बीमा गर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विद्यालयलाई क्रमशः 15, 10 र 5000 रुपैयाँ नगद प्रदान गरिनेछ। अन्त्यमा पुनः लुम्बिनी प्रदेशको बाँकेमा खुल्ला जुडो प्रतियोगिता सुरु भएको सम्बन्धी समाचार। बाँकेको खजुरामा राष्ट्रिय स्तरको दोस्रो खुल्ला जुनियर जुडो प्रतियोगिता सुरु भएको छ। खजुरा गाउँपालिकाको सहकार्य र मंगोलियन जुडो डोजो खजुरा बाँकेको आयोजनामा जुनियर जुडो प्रतियोगिता सुरु भएको हो। खजुरा गाउँपालिकाकी उपाध्यक्ष मन्जु मल्लले प्रमुख रेफ्रीलाई बेल्ट हस्तान्तरण गर्दै खेलको उद्घाटन गरेकी छिन्। कार्यक्रमको उद्घाटन गर्दै उपाध्यक्ष मन्जु मल्लले जुडो लगायत अन्य खेलका लागि पालिकाले सक्दो सहयोग गर्ने बताइन्। उद्घाटन कार्यक्रममा मंगोलियन जुडो डोजोका संस्थापक अध्यक्ष विजय गुरुङले 2058 सालदेखि जुडो खेल खेलाउन सुरु गरेका कारण राम्रो खेलाडीहरू उत्पादन हुँदै आएको दावी गरे। प्रतियोगितामा लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशका गरी 150 खेलाडीले भाग लिएका छन्। खेल 2 दिनसम्म सञ्चालन हुनेछ। खेल महिला तथा पुरुषका विभिन्न 8 विधामा प्रतिस्पर्धा हुनेछन्। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मन्त्रालयको कार्यविभाजनको विषयलाई लिएर माओवादी केन्द्र लुम्बिनीमा विवाद, मन्त्रीबाट मन्त्री परिषद बैठक समेत बहिष्कार। गण्डकी प्रदेश सभामा सत्तारूढ दलहरूबीच समितिको नेतृत्वका विषयमा विवाद, भागबण्डा नमिल्दा संसदीय समिति गठन हुन सकेन।
जनकपुर धाम स्थित रामसीताको विवाह स्थल विवाह मण्डप संरक्षणको अभावमा जीर्ण, ठेकेदारको लापरवाहीका कारण पुनर्निर्माणको काम समेत अलपत्र। र रूपन्देहीको बुटवलमा चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। बाँकेको खजुरामा राष्ट्रिय स्तरको खुला जुनियर जुडो प्रतियोगिता यस वर्ष पनि सञ्चालन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।